त्यो यति अब गाडी पिच पुगेको छ त्यो साना गाउँ भन्ने डोटीतिर घरमा, तर त्यहाँको मान्छेले कहाँ गयो बुवा तपाईँको भने लाउरे भन्छ। अरे लाउरे, लाउरे घरै र लाउरेको मिसेस लाउरे त दङ दङ गराउने है। अनि लाउरेतिर त हाम्रो त खतरा पो छ। अनि लाउरेको बुढी तपाईँ यस्तो थाङ्ने भएर बसेको भने अनि के गर्ने, पैसै हुँदैन भन्छ। पैसा भरे त्यहाँको दिल्लीमा भारी बोक्नु जाने चाहिँ त्यहाँ लाउरे भन्ने चलन रहेछ। भनेको अब घरमा पिच पुगेको छ, बाटो पिच छ, तर त्यहाँको मान्छे चाहिँ गरिब छ। भनेको अर्थ यातायात पुग्ने बित्तिकै मान्छेको जीवन स्तर उक्सिँदैन भन्ने आधार पनि त्यो मैले प्रश्न, किनभने उनीहरू भनेको त्यहाँ तपाईँको खाजा पनि के गर्दछ भने तपाईँको चाउचाउ खाने, कोक फेन्टा खाने, अनि त्यहाँको छेत्री बाहुनहरू चाहिँ फेरि जाँड चाहिँ खाँदैन रहेछ। उनीहरू चाहिँ मातेको देख्छु, हामी त जाँड चाहिँ खाएन भनेर चाहिँ फिलिली छ बिहानदेखि। अनि के खायो त भनेको चलानी भन्छ, क्वार्टर खाएर बिहानदेखि बेलुकासम्म चेक भनेको। अब त्यो हाम्रो के छ भने हामीले बेच्न सकेनौँ त्यहाँको सामग्री, त्यहाँको मान्छेले, त्यहाँको आदिवासीहरूले बेचेन। मल्टिनेसनल कम्पनीको सामग्री आयो, उनीहरूले बजार दियो। अनि म त यसो सोचेँ किन यिनीहरूले यातायातमा खर्च गर्छ मल्टिनेसनल कम्पनीले, ठुल्ठुलो औद्योगिक राष्ट्रले भन्दा उसको बजारै व्यावसायिक गराएको छ, उसको बजार पुग्यो। त्यहाँ गाउँको बासीभात खाने मान्छेले चाउचाउ खान थाले, त्यहाँ तपाईँको जाँडको छोक्रा खाएर जाँड खाएर खाजा गर्ने मान्छेले उसको अमेरिकाको पेप्सी कोला फेन्टा पुग्न थाले, युवाहरूले तपाईँको डेनमार्कमा बनेको टोर बियर खान थाले। भनेपछि मल्टिनेसनल कम्पनीको बजार व्यावसायिकरणलाई पनि हामी अर्थ छ। भनेपछि हामी किन्ने मात्रै भए बेच्ने भएन। त्यस कारणले गर्दा नि हाम्रो परम्परागत चिजहरूलाई बेच्न सक्नुपर्छ, तब मात्र हामी माथि पुग्न सक्छौँ। र अर्को दोस्रो महत्त्वपूर्ण कुरा, हाम्रो संस्कृतिलाई बचाउनलाई विज्ञानसम्मत हुनुपर्यो, विज्ञानसँग जोड्नु पर्यो। होइन भने हाम्रा युवा पुस्ताले मान्दै मान्दैन। मैले आमालाई किन ढोग्ने भन्नु थाल्छ अहिलेको पुस्ताहरू, यो देउतालाई किन ढोग्ने, ढोग त भने किन ढोग्ने भन्छ, अनि हामी चुपरा ढोक हामीले रोएको भन्छौँ। तर यहाँ ढोग्नु पर्ने कारण के हो भने हामी कहिले हाम्रो पुस्तालाई सिकाएनौँ। त्यसले गर्दा हाम्रो कल्चरलाई अबको पुस्तालाई के भन्नु पर्यो, त्यहाँसँग बिमा हाम्रो धामी झाँक्री परम्परा छ। अब झट्ट सुन्दाखेरि भन्दा चाहिँ हामी आदिवासी जनजाति मात्रै धामी परम्परा भन्छौँ, तर हाम्रो प्रेम सर हामीले एउटा संस्थाले भोला बास्तोला भन्ने अन्तर्राष्ट्रिय धामीविद हुनुहुन्छ, उहाँले इटालीमा हुनुहुन्छ, 250 राष्ट्रको धामीहरूलाई चाहिँ हामीले गर्ने भनेर 52वटा जति होटल हामीले ठमेलमा बुक पनि गरेको थियौँ, मेरै संस्था नेपाल प्राकृतिक संघले आयोजना गर्ने भनेर। हामीले के बुझ्यौँ भने संसारमा जहाँसुकै धामी झाँक्री परम्परा छ, नेपालमा पनि छेत्री बाहुनको पनि छ, तपाईँको मस्टो धामी भन्छ उनीहरूको पश्चिमतिर मस्टो धामी अनिवार्य, त्यस्तै बाहुनहरूको देवाली धामी छ। अब अरू हामी आदिवासी जनजाति सबैको परम्परा छ। अब त्यसो भए त्यहाँ के काम गर्ने भनेर धामी झाँक्री परम्परा भनेको साँच्चीकै त्यो अन्धविश्वास मात्रै हो कि त्यहाँ विज्ञान छ त के छ त भनेर खोजी गरेनौँ हामीले। अनि हाम्रो मिडियाले के भन्यो, हे हे कालले बोका खानुपर्छ भनौँ भनेपछि त्यो धामी झाँक्री चाहिँ फटाइ काम हो भनेर हामीले त्यतातिर मिडियाहरूले पनि त्यस्तो बनाइदिएको छ। तर त्यो हाम्रो प्राणभूत चिज हो। हाम्रो संस्कृतिलाई अहिले एक मुखबाट अर्को मुख, एक समाजबाट अर्को समाज र एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने सम्भाग भनेको त्यो धामी झाँक्री माङपा फेदाङमाहरू हो। उनीहरू मार्फतै हामीसँग आइसकेको छ हाम्रो चिजहरू, हाम्रो भाषा त्यहीँ बचिएको छ। अहिले लगभग राईहरूको प्योर मुन्दुमी भाषा भन्छ, त्यो भाषा भनेको उनीहरूसँग मात्रै छ, अरूसँग हाम्रो भाषा मिक्स भइसकिसक्यो। त्यो चिजलाई हामीले के भन्यो भने धामी झाँक्री भनेको चाहिँ त्यो एउटा अन्धविश्वास भन्यो, तर त्यहाँभित्र तन्त्र मन्त्र भन्छ, तन्त्र परम्परा जुन यो मैले पूर्वीय दर्शन भनेर लेखेको छु, यसमा 14वटा दर्शनको बारेमा आउँछु, त्यो आदिवासी ज्ञानभित्र पर्छ। हाम्रो तन्त्र परम्परा भने चाहिँ आर्यहरू भारतीय उपमहाद्वीपमा आउनुभन्दा अगाडिदेखि थिए र त्यही तन्त्र परम्पराको आधारमा उनीहरूले तपाईँको यजुर्वेदमा खासै आएन, पछि अथर्ववेदमा हेर्नुहोस्, अथर्ववेदमा पुरै ऋषिहरू त्यहाँको ऋचाहरू चाहिँ हाम्रो धामी झाँक्री परम्पराबाट आधारित छ। त्यहाँको ऋचाहरू हाम्रै आदिवासीहरूबाट सिकेको तन्त्र मन्त्रको आधारमा बनाएको छ भने अब हामी चाहिँ अन्धविश्वास भन्यौँ। त्यो धामी झाँक्री आएर तपाईँको छेउमा आएर भनेर यस्तो भाइब्रेसन हुन्छ उनीहरूसँग, आधा बिरामी त्यति फेत्रकै निको भइसकेको हुन्छ, आधा फेत्र फेत्र भएको मान्छे निको भइसकेको हुन्छ। किनभने त्यहाँ उसले बोलेको लय हो, ताल हो, तान हो, थाट भन्छ, राग भन्छ, सङ्गीतहरू बहुत खास त्यहाँबाट रागमा के हुँदो रहेछ भने त्यो जीवन जगतसँग जोडिएको छ राग भनेको। किनभने अहिले तपाईँको सङ्गीत उपचार भन्छ, सङ्गीत म्युजिक थेरापी भन्छ, त्यसले जस्तो अहिले त्यो यहाँले याद गर्नुभयो होला, अहिले बिना अपरेसन स्टोन निको पार्ने भन्छ नि, यहाँ हान्छ राग हानेको एउटा राग हो, त्यो रागले बिस्तारै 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 त्यसको भाइब्रेसनबाट भित्र ढुङ्गा पर्छ। हाम्रो भाइब्रेसनबाट उसको मनोविज्ञान त भयो भयो, अलरेडी मलाई चौकास धामी आयो भन्ने बित्तिकै त निको आधा, प्लस त्यसको भाइब्रेसन, अनि त्यसमा प्लस के गर्छ भने ढुक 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 ताल हुन्छ फेरि बाजाको जे पाएन ढुक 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 ताल, त्यस्तो म्युजिक थेरापी भइरहेको हुन्छ त्यहाँ नम्बर 1। दोस्रो उसले खरानी प्रयोग गरेको हुन्छ जो चाहिँ विज्ञानसँग छ खरानी पनि, त्यहाँ घाउहरू खटेर निको पार्ने के गर्ने। अहिले बाहुनहरूले के भन्छ भन्नुहुन्छ भने उनीहरूको पिसाब, तिमीहरू त देवी देउता यार, तिमीहरू पशुलाई पूजा गर्ने, पशुलाई मान्ने, यो नि भगवाको पूजा गर्ने, लिङ्गको पूजा गर्ने, तिमीहरू गाईलाई माता भन्ने, गाईको पिसाबलाई गौ पवित्र भनेर खाने भनौँ भने उनीहरू के भन्छ भने अहिले उनीहरूले के प्रयोग गर्यो भने उनीहरूको शुभ काममा नि अशुभ काममा नि गौमूत्र छर्किन्थ्यो। आज उनीहरूले के प्रयोग गर्यो भने गाईको पिसाबमा चाहिँ सम्पूर्ण ब्याक्टेरिया फङ्गस मार्ने तत्त्वहरू छ भनेर विज्ञानसँग जोड्यो। प्रत्येक हिन्दूको घरमा तुलसीको मोट रोपेको हुन्छ। उसले के जोड्यो भने तुलसीको पातमा चाहिँ सबैभन्दा बढी अक्सिजन पाइन्छ भने विज्ञानसँग जोड्यो। शङ्ख बजाउँदा उनीहरू शङ्खको विधि छ। म सङ्गीतको नि नाताले म शङ्ख पनि बजाउँथेँ। आज मैले आदिवासीको धेरै बाजा ल्याउला भन्थेँ, अब म यसलाई कोभिडले शङ्खको दिन्छु, कुनै बेलामा यसको प्रयोग गरौँला। हाम्रो सङ्गीतको कसरी विकास भयो, हामी स्टोन एजदेखि कसरी अहिलेको आधुनिकसम्म आयौँ भन्ने कुरामा कुनै क्लासमा गरौँला यहाँसँग। अनि त्यो कस्तो भएर उनीहरूले केसँग जोड्यो भने शङ्खमा पनि त्यो भुक्दा त्यहाँबाट धेरै उसको कति किलोमिटर ब्याक्टेरिया भाइरस मार्ने विज्ञानसँग जोड्यो भने हाम्रा आदिवासीको परम्परागत सिपमा हजारौँ विज्ञानसम्मत छ, त्यसलाई किन नजोड्ने? धामी झाँक्री पनि विज्ञानसम्मत छ। हामीले खरानी प्रयोग गर्छौँ, हामीले मदिरा प्रयोग गर्छौँ। मैले मदिरा प्रयोग चाहिँ आर्यहरूबाट अगाडि सुरु भयो कि किराँतीबाट अथवा आदिवासीबाट सुरु भयो, वेस्टर्नले गरेको इस्टर्नले भन्ने एउटा मैले अनुसन्धान गरेको थिएँ एक वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानमा। मैले खोजी गरेँ जतिखेर वैदिक आर्यहरूले चाहिँ सोमरस खान्थे, के को लागि खान्थे, के को बनाउँथे होइन, अनि सुरा खान्थे, सुरा काम के थिए भन्नेदेखि लिएर पछि खोजी गर्दाखेरि के बुझेँ भने हाम्रो आदिवासीहरूको ज्ञानमध्ये एउटा महत्त्वपूर्ण ज्ञान भनेको मदिरा परम्परा हो। र त्यो मदिरा भनेको मात्रालाई मात्रै होइन, त्यति बेला हामीसँग दुईवटा काम, एउटा जङ्गली जनावरसँग लड्नु पऱ्यो भने अथवा जङ्गली जनावरले ताछ्यो, मान्छेको नाक खाइदियो, कहिले भालुले कान खाइदियो, के गरेर पेन किलर पनि प्रयोग गर्थ्यौँ उपचारको लागि। र टाउको दुखेकोदेखि लिएर जोडीदेखि लिएर त्यसको धेरै छ अहिले नजाउँ, रक्सीको बारेमा मात्रै एउटा क्लास भन्न सकिन्छ। भनेको त्यो मदिराहरू पनि हामीसँग विज्ञानसम्मत छ। हामीले खाने चिजहरूमा हामीले प्रयोग गर्ने खरानीहरू पनि हामीसँग विज्ञान छ। अघि नै मैले भने ढ्याङ्ग्राको त्यत्तिकै महत्त्व छ। हरेक चिज चाहिँ हामीसँग विज्ञान सम्बन्धित छ। र हामीले के भन्नु पर्यो हाम्रो नयाँ पुस्तालाई, हेर तैँले पढेको केमिस्ट्री हाम्रो परम्परागत संस्कार संस्कृति अनुष्ठानमा छ, तैँले पढेको भूगोल हामीसँग छ, तैँले पढेको बोटनी हामीसँग छ, तेरो फिजिक्स हामीसँग छ भनेर भन्यो भने मात्रै अनि नयाँ पुस्ताहरू आकर्षण हुन्छ र उनीहरू आकृष्ट हुन्छ र त्यसलाई अनुकरण गर्छ, अवलम्बन गर्छ। होइन भने जब तपाईँ हाम्रो पुस्ता बाहेक हाम्रो मौलिक चिजहरू ध्वस्त भएर जान्छ। त्यसले गर्दा हाम्रो सांस्कृतिक अवयवहरूलाई, हाम्रो संस्कृतिहरूलाई आर्थिक के सरी विज्ञानसँग जोड्नु पर्यो। र हाम्रो उपचार पद्धतिहरू मैले भने मेडिकल साइन्समा भन्दाखेरि धेरै उपचार पद्धति छ। हामीसँग जडीबुटीहरू यति चौकास जडीबुटीहरू छ, तत्काल सर्पले टोक्दा के गर्ने, ज्वरो आउँदा के गर्ने, अनेक खालको भनौँ न, अब ती चिजहरूलाई पनि हामीले जोड्नु पर्यो। त्यो चाहिँ आइआरसँग जोड्नु पर्यो, बजारीकरण गर्नु पर्यो। अहिले ब्याक टु नेचर भन्ने एउटा अवधारणा आइरहेको छ, हामी योग मेडिटेसन कुरा गरिरहेको छौँ, अर्ग्यानिक खाना भनिरहेको छौँ। त्यस्तो बेलामा हामीसँग प्राकृतिक स्रोत साधन उपयोग गरेर हामीले सिकेका ज्ञानहरू चाहिँ बाहिर ल्याउनु आवश्यकता छ। आर्थिक आर्जनसँग जोड्नु छ र विज्ञानसँग जोड्नु आवश्यकता छ। अब यो त्यसपछि कानुनीको लागि, अब कानुनीको धेरै कुराहरू भयो, यहाँ विज्ञहरू पनि हुनुहुन्छ। र हामीले हाम्रो चिजहरूलाई बचाउनको लागि चाहिँ कानुनी प्रत्याभूति पनि हुनु पर्यो। कतिपय चिजहरू जस्तो मैले लोकसेवा आयोगमा कुराहरू भए, हाम्रो प्याटेन्ट राइटको कुराहरू भए, अहिले मदिराको धेरै हाम्रा प्राकृतिक चिजहरू विदेशीहरूले प्याटेन्ट राइट लिइसकेको छ। त्यसले गर्दा पनि हामीले कानुनी रूपमा लडेर हाम्रो संस्कृतिलाई बचाउन सक्नुपर्छ। र अर्को लास्टमा एउटा महत्त्वपूर्ण कुरा के छ भने परिष्कार परिमार्जन। हामीले संस्कृति बचाउने नाममा छ नि, दुई किसिमको संस्कृति हामीले अवलम्बन गरेर आउँछौँ, एउटा सही संस्कृति, अर्को कतिपय संस्कृति त्याज्य संस्कृति छ क्या, जुन चाहिँ हामीले बोकिरहनु पर्दैन। अब त्यस्ता धेरै चिजहरूमध्ये अब उदाहरण हो, अब हामीसँग दहेज प्रथाहरू अहिले तराईमा छ, छाउपडी प्रथा सुदूरपश्चिमतिर छ, अब यता पहिला हामीसँग दास प्रथाहरू थिए, त्यस्तै गरेर हामीसँग सती प्रथाहरू थिए। कतिपय चिज बिस्तारै हराउने क्रममा हाम्रा आदिवासीहरूका कतिपय प्रथाहरू जस्तो अलिकति महँगो टाइपका 14 बोतल रक्सी चाहिने सिट ठहर्नुपर्ने, 5 घ्याम्पा जाँड छ भने त्यसलाई 2 घ्याम्पामा झार्ने हो कि अथवा थोरै बोतलमा झार्ने हो कि, 3वटा सुँगुर काटेर सिरो ठहर्नुपर्ने भनेको छ, 2टा राँगो काट्नुपर्ने भनेको छ भने त्यसलाई अलिकति कम गरेर कि, कतिपय संस्कृतिहरू चाहिँ हाम्रो आधुनिक युवा पुस्तामा सहज हुने गरी बाँच्नु पऱ्यो। किनभने हिजो हामी हाम्रो थाप थलोमा थियौँ, हामीसँग 100 रोपनी जग्गा थियो, हामीसँग जङ्गल थियो। आज हामी एउटा 4 आनाको घरमा बस्नुपर्ने व्यवस्था छ हामीसँग, 8 आनाको जग्गामा सीमित भएर बस्ने अवस्थामा छ, हामी सहरमा बसिरहेको अवस्थामा छ, हाम्रो पुस्ताहरू युरोपमा गएर छोराछोरी पढ्ने अवस्था, अमेरिकामा गएर पढ्ने, अफ्रिकामा गएर पढ्ने अवस्था छ भने उसले त्यहीँ बसेर नि हाम्रो संस्कृतिलाई अवलम्बन गर्न सकोस् क्या। त्यो खालको सरलीकृत पनि गर्दै जानु पऱ्यो। हामी एकदमै जित्तो यो गर्नैपर्छ भन्ने खालकोमा लाग्नु भएन। समयअनुसार हाम्रो संस्कृतिलाई लग्यो भने मात्रै त्यो संस्कृति बच्छ र जबसम्म त्यो संस्कृति चाहिँ कडा हुन्छ त्यो बाँच्दैन। संसारमा ल्याटिन भाषा किन मऱ्यो, संस्कृत भाषालाई किन मृत भाषा भयो भन्दाखेरि अत्यन्तै क्लिष्ट कडा जुन भाषा, किनभने हाम्रो संस्कृति भाषा परम्परा भनेको चाहिँ सरलीकृत रूपमा पानी जसरी आकार लिँदै बग्छ त्यसरी सरर बग्ने हुनाले त्यसलाई एकै ठाउँमा जमाउनु हुँदैन, त्यो जमायो भने फोहोर हुन्छ। त्यसले गर्दा हाम्रो संस्कृतिलाई पनि होइन मेरो बाउले चाहिँ 30वटा बोतल रक्सी ल्याउँथ्यो तैँले ले भनेर अहिलेको पुस्ताले भन्नु थाल्यो भने हामी काम लाग्दैन। त्यसले गर्दा समयअनुसार कतिपय त्याज्य संस्कृतिहरूलाई, कुसंस्कृतिहरूलाई परिमार्जन गर्दै हाम्रो नयाँ पुस्तालाई हस्तान्तरण गर्न सक्यो भने मात्रै बच्छ।
र हाम्रो खानपानहरू, हाम्रा शिल्पकलाहरू, हाम्रा ज्ञानका कुराहरू, यी सबै चिजहरूलाई चाहिँ हाम्रो समयानुकूल बनाउने र विज्ञानसम्मत बनाउने। त्यस्तै गरेर के गर्ने, हाम्रो आयरणसँग जोड्ने काम गर्नुपर्छ। र यो काम चाहिँ एउटा संस्कृति बचाउने आधारहरू हो। अब म छोटकरीमा अब आउँछु। अब इन्टेन्जिबल कल्चर हेरिटेज आइसिएचको आधारमै हामीले काम गर्नुपर्छ, किन हामी पक्ष राष्ट्र हौँ। आयोगले गर्दा पनि त्यही गर्ने हो, संस्कृति मन्त्रालयले गर्दा पनि त्यही गर्ने हो। अहिले एउटा महत्त्वपूर्ण कुरा के आएको छ भने, अब यहाँले ध्यान दिनुपर्ने कुरा के छ भने अनुसन्धान गर्दा पनि अहिले हाम्रो कुनसाङ डाक्टर साहबले भन्नु एउटा प्रसङ्ग आएको थियो। मैले कहिलेकाहीँ तिनवटा एकाडेमी छ हामीसँग, नेपाल प्रज्ञा प्रतिष्ठान, ललित कला प्रज्ञा प्रतिष्ठान, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान तिनवटा, र सांस्कृतिक संस्थान छ। कहिलेकाहीँ एउटै मान्छेले फल्ना जातिको प्रमुख संस्कारहरू भनेर यो सङ्गीत नाट्य एकाडेमीमा बुझाउँदो रहेछ, 1-1.5 लाख कति पैसा दिन्छ। अनि त्यही आर्टिकललाई फेरि अलिकति सच्याएर नेपाल प्रज्ञा प्रतिष्ठानमा बुझाउँदो रहेछ। अनि त्यही अब यहाँ प्रोफेसर सरहरू हुनुहुन्छ, त्यो काम गर्ने चाहिँ धेरै चाहिँ प्राध्यापकहरू देखाएको छु मैले। अनि मलाई कहिले कस्तो रमाइलो हुन्छ भने एकाडेमीले पनि सर हेरिदिनु पऱ्यो है, तपाईँ त लोकगीतको विज्ञ, लोकगीत हेर्छु, थारू जातिको लोकगीत भनेर। फेरि त्यही मान्छेको अर्को ठाउँबाट आउँछ, बाफ्रे जम्मा जम्मी शीर्षक अलिकति तलमाथि गरेर भनेको हाम्रो काम धेरै रिपिट भएको छ। र अर्को कुरो महत्त्वपूर्ण कुरो के ध्यान दिनु पर्यो भने अनुसन्धान मात्रै ठुलो कुरो होइन। अनुसन्धान त यति धेरै भएको छ नि, त्रिभुवन विश्वविद्यालयमा मात्रै हाम्रो राईहरूको साकेलाबाट यहाँ मात्रै तपाईँको 35 जनाले एमएमा थेसिस गरेको छ, एमफिल गरेको छ, पिएचडी गरेको छ। हेर्नुहोस्, तामाङको सेलो गीतमा मात्रै 40 जनाभन्दा बढी एउटै विश्वविद्यालयमा तपाईँको एमएमा मात्रै थेसिस गरेको छ। काम के भएको छ? अनुसन्धान गर्ने, थन्क्याउने। कम्तीमा तामाङ सेलो गाउने जो भोक्ताहरू छ, प्रयोक्ताहरू छ, उसलाई के फाइदा भयो त अनुसन्धानबाट? साकेला गीतको बारेमा यति धेरै अध्ययन भयो, त्यो साकेला गाउने, साकेला लोप भइरहेको अवस्था, त्यो अनुसन्धानले के प्रभाव पार्यो? अब ध्यान दिने त्यहाँ हो हामी। तपाईँको दुराहरूमा गयौँ हामी, दुरा र लेप्चाको बारेमा प्रेम सर मैले एउटा किताब लेखेको थिएँ, हामी आफै गएर। अनि त्यहाँको दुरा बुढाहरू गएर डराउने क्या अब त, किनभने यति वाक्का मान्छे भइसक्यो कि डरेको म यति वाक्क भइसक्यो कि एमएको विद्यार्थी जाँदो रहेछ, तपाईँ आउनुहोस् यहाँ, तपाईँहरूको बारेमा भन्नुहोस् त, तपाईँको संस्कृति के हो भनेको छ। एमफिलको विद्यार्थी जान्छ त्यसै भनेको छ, आदिवासी जनजाति प्रतिष्ठानको रिसर्च गर्नु जान्छ त्यो पनि त्यसै सोधेको छ। अनि कहिलेकाहीँ ऊ राष्ट्रिय सांस्कृतिक संस्थानको गएर तपाईँको गीत भन्नुहोस् त भनेर त्यही छ, सङ्गीत नाट्य एकाडेमी गएको छ त्यही भनेको छ। पाउने चाहिँ के त बिचरा? अनि उसको काम मयामहरू, अनि उनीहरूले के भन्छ भने हामीले कतिजनालाई बताउनु पर्यो, बतायौँ त के भयो हाम्रो बारेमा? लाजमर्दो के छ भने जसले जसको बारेमा अनुसन्धान गर्छ ऊ बेखबर छ, उसको अनुसन्धान पनि थाहा छैन, उसलाई के पनि थाहा छैन। भनेपछि हामीले अनुसन्धान भनेको मात्रै इम्प्लिमेन्टेसनको ध्यान दिनु पर्यो। अब।